आजको प्रेजेन्टेसनको लागि मैले यो तिनवटा क्याटेगोरी गरेको छु। एउटा इन्ट्रोडक्सन रिलेटेड टु ब्याकग्राउन्ड, अर्को चाहिँ रिसर्च वर्क के के गर्ने, के के गरिरहेको भन्ने कुराहरू, अनि फाइनल कन्क्लुड गर्छ। हामीहरूले देखेको वायरलेस कम्युनिकेसन सिस्टम सायद इलेक्ट्रोनिक्स फिल्डमा भएकोलाई सबैलाई थाहा छ। 1980मा हाम्रो फर्स्ट जेनेरेसन कम्युनिकेसन सुरु भएर अहिले हामी 2020मा 5G LTE, enhance LTE भन्छ, हाम्रो न्यू रेडियो सिस्टममा चाहिँ हामी अहिले कम्युनिकेसन गरिरहेछौँ। 5G even जापानमा पनि हामीले युज गर्दाखेरि 4.8 गिगाहर्ज चाहिँ अफिसियल युज गरेको छ। जब यो 1980मा सुरु भयो, यसको जस्ट स्पिड भनेको 2 किलोबिट पर सेकेन्ड थियो। अहिले हामीले हेर्दाखेरि चाहिँ लगभग 10 जिबिपिएसको स्पिडमा छ। यदि हामीले यही रेटमा हेर्दै जाने हो भने नियर फ्युचरमा 2030तिर हेर्ने हो भने यो बियोन्ड 5G obviously जान्छ, किनकि हामी अहिले 5G communication use गरिरहेको छौँ। अब यसलाई चाहिँ न्यू फ्रिक्वेन्सी एरामा चाहिँ अब 100 गिगाबिट्स पर सेकेन्डको हिसाबले चाहिँ मान्छेहरूले थिङ्क गरिरहेछ। अब यो खालको सिस्टमको लागि अब धेरै खालको रिसर्चहरू भइरहेको छ। अनि योभन्दा अगाडि चाहिँ के के भइरहेको थियो, कस्तो कस्तो ब्यान्डहरू, कस्तो कस्तो फ्रिक्वेन्सीहरू युज गरिरहेको थियो भनेर म अलिकति ब्रिफली अगाडि जान्छु। जस्तो हामीले वायरलेस डाटा ट्राफिक हेऱ्यौँ भने अहिले 2020मा चाहिँ 57 अर्लाङ भनेर चाहिँ अहिले एस्टिमेट गरेको छ आइटिइयु, इन्टरनेसनल टेलिकम्युनिकेसन युनियनले। यदि हामीले 2030तिर हेर्ने हो भने चाहिँ 4394 or more भन्छ। यो एस्टिमेटेड डाटा हो, यो एकदम एक्सपोनेन्सियल्ली हाई हुन्छ, कति जान्छ भन्न सकिँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ यस्तो खालको डाटाहरू एकोमोडेट गर्नको लागि अहिलेको एक्जिस्टिङ सिस्टमले सक्दैन। त्यो नभइसकेपछि अब न्यू 5G, अब इन्हान्स 5G अथवा 6G, 7G कम्युनिकेसनहरूले यो खालको चाहिँ पछिको फ्युचरलाई चाहिँ ओभरटेक गर्छ, ओभरसुट गर्छ। हामीहरूले जस्तो स्ट्यान्डर्डाइज कम्युनिकेसन सिस्टम हामीले हेर्ने हो भने अहिलेसम्म एलोकेट भएको भनेको जस्तो जिएसएम, अहिले हाम्रो यो मोबाइल कम्युनिकेसनहरू युज भइरहेको थियो सुरुमा, फर्स्ट जी, सेकेन्ड जीमा हामीले 900 मेगा हर्जमा युज भएको थियो भने अहिले हामीले 5G communication हेर्दाखेरि चाहिँ हामीले यो 4.8 गिगा हर्जमा चाहिँ हाम्रो अहिले एप्लिकेसन भइरहेछ। इभन अहिलेको लेटेस्ट रिसर्चमा चाहिँ 28 गिगा हर्जको लागि इभन जापानमा अनि क्यानाडामा चाहिँ अहिले रिसर्च भइरहेको छ। यो सरसर्ती हेर्दै जाँदाखेरि चाहिँ यो तलपट्टिको सिस्टमहरू लगभग 10 गिगा हर्जसम्म, 10 गिगा हर्ज भनेको अहिले चाहिँ यो सेक्युरिटीको लागि युज भइरहेको छ। यो ब्यान्डसम्म चाहिँ अलमोस्ट प्याक भइसक्यो। भनेपछि यो रेन्जमा, यो फ्रिक्वेन्सी रेन्जमा चाहिँ हाम्रो अहिलेको एक्जिस्टिङ सिस्टममा त्यति खालको डाटा ट्राफिकहरू एलोकेट गर्न गाह्रो छ। त्यही भएर अनयुज्ड ब्यान्ड भनेको अभियसली योभन्दा माथिपट्टिको ब्यान्ड हुन्छ। भन्न खोजेको अब 10 गिगा हेर्जभन्दा माथिपट्टिको ब्यान्ड हुन्छ, त्यसमा चाहिँ रिसर्च भइरहेको छ नियर 6 गिगा हर्जको लागि, अब अपकमिङ जेनेरेसन अफ कम्युनिकेसनको लागि। त्यसमध्ये पनि धेरै फ्रिक्वेन्सी ब्यान्डहरू छ, जुन फ्रिक्वेन्सी ब्यान्डहरू चाहिँ we can not use. कुनै कुनै जस्तो, सरी, कुनै कुनै फ्रिक्वेन्सी ब्यान्डहरू छ we can not use. अब इरेज गर्छु। सरी ल, यहाँ चाहिँ इरेज गर्छु भने। ओके, ठिकै छ। जस्तो यो कम्युनिकेसन, जस्तो यो हायर फ्रिक्वेन्सी ब्यान्डहरूमा चाहिँ अहिले चाहिँ मान्छेहरूले टार्गेट गरिरहेछन्, यसमा चाहिँ हेरिरहेछन्। अहिलेको हाम्रो 6G, अब नियर कमिङ 6G भनेको चाहिँ सब मिलिमिटर वेभ भन्छ, 60 गिगा हर्जमा अनि 200 गिगा हर्जमा अनि 300 गिगा हर्जमा चाहिँ पिपलहरूले चाहिँ टार्गेट गरिरहेको छ। अब त्यो खालको कम्युनिकेसनमा अहिलेको सिनारियोमा हेर्ने भने, अहिलेको हाम्रो 5G कम्युनिकेसनमा हेर्ने भने युज गरिरहेको कम्युनिकेसन सिस्टमहरूमा पनि के भइरहेछ भने जस्तो लाइन अफ साइटमा मात्रै कम्युनिकेसन स्पिड राम्रो देखिरहेको छ। सरी, लाइन अफ साइटमा मात्रै कम्युनिकेसन भइरहेको छ, सरी फर डिस्टर्बेन्स। अनि यो लाइन अफ साइटमा कम्युनिकेसन गर्दाखेरि अबको हायर जेनेरेसन कम्युनिकेसनमा यो इफेक्ट चाहिँ फ्रिक्वेन्सी बढ्दै जाँदाखेरि चाहिँ झन् धेरैवाला देखिनेवाला छ। अब मेरो टार्गेट भनेको चाहिँ बियोन्ड 5G कम्युनिकेसनको लागि चाहिँ, डिजिटल कम्युनिकेसनको लागि चाहिँ फ्रन्ट एन्ड सिस्टम डिजाइन गर्ने भन्ने हो। फ्रन्ट एन्ड सिस्टम डिजाइन गर्दाखेरि चाहिँ सरी, एकछिन ल, म यो क्लियर गर्छु। यो मेरोबाट किन यस्तो भइरह?
के भयो?
यो खै ड्रइङ मात्र देखिरहेको छ कि मेरोबाट।
ए, नेक्स्ट नेक्स्ट गर्दै जाँदाखेरि हुन्छ होला नि त। त्यो मिलाउनु खोज्दाखेरि टाइम बेकार लस होला। नेक्स्ट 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 गर्न अप्ठ्यारो भयो तपाईँलाई?
ओके, यो नेक्स्ट गर्नै दिएन। ओके, अब चाहिँ मेरो टार्गेट भनेको फ्रन्ट एन्ड सिस्टम डिजाइन गर्नको लागि चाहिँ मैले चाहिँ एउटा यो फ्रन्ट एन्ड सिस्टम हेर्दाखेरि चाहिँ हाम्रो के छ भने एन्टिना छ, लो नोइज एम्प्लिफायर छ, ब्यान्ड पास फिल्टरहरू छ, यहाँनिर भएको ट्रान्समिसन लाइनहरू छ, असिलेटरहरू छ। त्यो कुराहरू चाहिँ मैले चाहिँ अहिलेको लागि स्टडी गर्दैछु। मेरो मेन टार्गेट भनेको असिलेटर हो। असिलेटर भनेको यस्तो यस्तो चिज हो जसले चाहिँ मेन ब्रान्च फ्रन्ट एन्ड सिस्टममा चाहिँ मेरो सिग्नल जेनेरेट गर्ने काम गर्छ। त्यस कारणले गर्दाखेरि मेरो टार्गेट चाहिँ एउटा असिलेटर डिजाइन छ। अनि त्यसै गरी मेरो एन्टिना डिजाइनहरू, लो नोइज एम्प्लिफायरहरू, ब्यान्ड पास फिल्टरहरू रिलेटेड अनि ट्रान्समिसन लाइनहरूमा चाहिँ मैले अहिले रिसर्च गरिरहेको छु। जस्तो असिलेटर मेन कुरा भएको कारणले गर्दाखेरि म असिलेटरमा अलिकति कुरा गर्छु। जस्तो हाम्रो असिलेटरबाट चाहिँ एउटा फिक्स फ्रिक्वेन्सीमा चाहिँ मैले सिग्नल आओस् भन्ने चाहन्छु, तर यो हुँदैन। रियल टाइममा के हुन्छ भन्दा स्प्रेड भएको हुन्छ यो सिग्नल चाहिँ। अनि मलाई चाहिँ यति जस्तो 1 मेगा हर्ज स्प्रेड भएको म एक्सेप्ट गर्छु, तर यसको डेप्थ चाहिँ कति छ त, यो नोइज कति छ त, नोइज लेभल सबैभन्दा कम भएको राम्रो भन्ने कुराहरू असिलेटरबाट हामीले लो नोइज चाहिँ एक्सपेक्ट गर्छौँ। यो लो नोइज हामीले इस्टिमेट गर्दाखेरि चाहिँ जस्तो हामीले यहाँनिर युज गरेको कुनै पनि डिभाइसको, जस्तो असिलेटर डिजाइन गर्नको लागि मेरो रिजोनेन्स सर्किटहरू डेभलप गर्नुपर्ने हुन्छ। त्यो रिजोनेन्स सर्किटहरूको क्वालिटी फ्याक्टर भन्छ। त्यसले कति पावर, कति हाम्रो क्यापासिटी राम्रो बनाउँछ भन्ने कुरा क्वालिटी फ्याक्टरमा हामी मेजर गर्छौँ। यो क्वालिटी फ्याक्टरमा डिपेन्ड हुन्छ। यदि त्यो खालको सिस्टमहरूको हाम्रो क्वालिटी फ्याक्टर हाई भयो भने यसले चाहिँ हामीले अभियसली हाम्रो नोइज चाहिँ इम्प्रुभ गरिदिन्छ। भन्न खोजेको मलाई चाहिँ लो नोइज एम्प्लिफायर चाहिँ डिजाइन गर्न सजिलो गर्छ, ताकि मैले एउटा सिग्नल सिङ्गल फ्रिक्वेन्सीमा चाहिँ मैले असिलेटर डिजाइन गर्न सकौँ। हामीले युज गर्ने जस्तो ट्रेडिसनल खालको जस्तो इन्डक्टरहरू, माइक्रोस्ट्रिप लाइनहरू चाहिँ के हुन्छ भन्दा 15 गिगा हर्जभन्दा, 20 गिगा हर्जभन्दा माथिपट्टि लाग्दा बित्तिकै यसको क्वालिटी फ्याक्टर भनेको के हुन्छ भने कति एनर्जी यसले लस गर्छ, कति एनर्जी यसले चाहिँ होल्ड गर्छ भन्ने हुन्छ। यसले लस गर्ने यहाँ 15 गिगा हर्ज कन्भेन्सनल हामीले फाउन्ड्री अहिले युज गरिरहेको जस्तो फाउन्ड्रीहरू छ, जस्तो टिएसएमसी ताइवान भयो हाम्रो, अनि यो हाम्रो सोनीहरूले युज गरेको यो उनीहरूको आफ्नो सिस्टम भयो। उनीहरूले युज गरेको अहिलेसम्मको सिस्टमको लागि चाहिँ इन्डक्टरहरू अथवा माइक्रोस्ट्रिप लाइनहरू युज गर्दाखेरि 15 गिगा हर्ज, 20 गिगा हर्जभन्दा माथि गइसकेपछि यसको क्वालिटी एकदमै घट्छ, किनकि यो इन्डक्टरहरू, माइक्रोस्ट्रिप लाइनहरू चाहिँ रेडिएट गर्न थाल्छ। त्योभन्दा माथिको फ्रिक्वेन्सीमा गइसकेपछि मान्छेहरूले विभिन्न खालको जस्तो यो ट्रान्समिसन लाइनहरूलाई भित्रपट्टि राख्न खोजे, तर त्यो गर्दा पनि लस चाहिँ बढ्यो। जस्तो यदि हामीले यही कुरालाई चाहिँ हामीले 200 गिगाहर्जतिर, 140, 150 यो फ्रिक्वेन्सीमा हामीले युज गऱ्यौँ भने यो माइक्रोस्ट्रिपको लसहरू बढ्न जान्छ। यसले गर्दाखेरि हाम्रो सिस्टमको पर्फर्मेन्सहरू घट्छ। जस्तो यहाँनिर 0.95 dB भनेको त लगभग हाम्रो 1 watt power transmit गऱ्यो भने चाहिँ अब उतापट्टि जाँदाखेरि चाहिँ हाम्रो यति पावर लस हुन्छ भन्ने। त्यसै गरी मैले यसको अल्टरनेटिभमा चाहिँ एउटा वेभ गाइड, मान्छेहरूले पहिला पनि युज गरेको थियो वेभ गाइड चाहिँ हाम्रो ट्रेडिसनल लो फ्रिक्वेन्सी डिजाइनहरूको लागि। वेभ गाइड भनेको के हो भन्दाखेरि जस्तो यहाँनिर चाहिँ यो इलेक्ट्रोम्याग्नेटिक फिल्डले गर्दाखेरि चाहिँ यो हाम्रो म्याग्नेटिक फिल्ड अनुसार लस हुने भएको कारणले गर्दाखेरि यो सिग्नललाई चाहिँ हामीले यहाँबाट यो क्लोज गरेर यो सबस्ट्रेट इन्टिग्रेटेड वेभ गाइड बनायौँ भने यसले चाहिँ के गर्छ, रेडिएसन, पावर रेडिएसन हुँदैन। नभएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ जस्तो क्वालिटी फ्याक्टर चाहिँ एकदमै हाई दिन्छ। अघि हामीले इन्डक्टरमा हेर्दाखेरि चाहिँ त्यही जस्तो 15 गिगा हर्जमा चाहिँ त्यो 20 मात्र थियो क्वालिटी फ्याक्टर भन्दाखेरि हामीले यो substrate integrated wave guide use गर्दाखेरि यसको क्वालिटी फ्याक्टर एकदमै बढ्दै गयो। त्यस कारणले मैले चाहिँ यसलाई युज गर्छु।
तपाईँ 1 मिनट बाँकी छ है प्रेजेन्टेसनको लागि।
अलिकति टाइम लाग्छ होला सर है मेरो। सबस्ट्रेट इन्टिग्रेटेड वेभ गाइड भनेको जस्तो के हो भन्दाखेरि जस्तो डाइलेक्ट्रिक यो वेभ गाइडमा हामीले सिग्नल पठायौँ भने यसरी यो इलेक्ट्रिक फिल्ड चाहिँ यसरी प्रोपागेट हुन्छ, म्याग्नेटिक फिल्ड चाहिँ अलमोस्ट कन्फाइन हुने कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ हाम्रो क्वालिटी फ्याक्टर चाहिँ बढ्न जान्छ। जस्तो मैले चाहिँ यो पुरै सर्किटहरूलाई चाहिँ मैले फुल सर्किट युज गरेँ भने मैले चाहिँ यो डिजाइन गर्दाखेरि चाहिँ यो सिस्टम चाहिँ एकदम बल्की हुने कारणले गर्दाखेरि चाहिँ मैले यो पुरा सिस्टम नगरेर यसलाई चाहिँ सानो सानो टुक्रा बनाएर मिनिएचराइज गरेर एकदम सानो एरिया लिएर यही सेम पर्फर्मेन्सको डिजाइन गर्ने खालको सिस्टम गर्दैछु अहिले। जस्तो सुरुमा चाहिँ मैले ट्रान्समिसन लाइन स्टडी गरेँ। ट्रान्समिसन लाइन स्टडी गर्दाखेरि हामीले के गर्यौँ भने लस चाहिँ एकदम हाई फ्रिक्वेन्सीमा 200 गिगाहर्जतिर पनि हामीले एकदम मिनिमल लस पायौँ।
त्यसै गरी चाहिँ हामीले क्याभिटिजहरू बनायौँ। जस्तो फुल क्याभिटी साइज यति थियो, अनि हाम्रो स्मल क्याभिटी साइज हामीले यही फ्रिक्वेन्सीको लागि मिनिएचराइज गर्दाखेरि अलमोस्ट हामीले एकदम 1/10 नै डिजाइन गर्दाखेरि पनि पर्फर्मेन्स हामीले हेर्दाखेरि चाहिँ यो 1/10 डिजाइन गरेको पर्फर्मेन्स चाहिँ एकदमै राम्रो देखिन आएको छ। यसलाई हामीले युज गर्छौँ। त्यसै गरी चाहिँ अहिले रिसेन्ट बियोन्ड 5G 60 giga हर्जको लागि पनि हामीले क्याभिटीहरू स्टडी गऱ्यौँ। यसको लागि पनि पर्फर्मेन्स युज गऱ्यौँ, पर्फर्मेन्स राम्रो भयो। यो यहाँनिर युज गरेको यो क्याभिटिजहरू चाहिँ 1/16 हो भनेपछि हामीले जस्ट यसमा चाहिँ 0.28% अफ फुल स्ट्रक्चरको हामीले युज गरेका छौँ। यसलाई चाहिँ हामीले एन्टिना, फिल्टर, रिजोनेटर्स हामीले डिजाइन गर्न सक्छौँ। त्यसै गरी हामीले चाहिँ फिल्टर डिजाइन गऱ्यौँ यही स्ट्रक्चर युज गरेर। जस्तो यो ब्यान्ड पास फिल्टर भयो एराउन्ड 90 गिगा हर्ज, यो चाहिँ हामीले ब्यान्ड स्टप फिल्टर पनि बनायौँ। त्यसै गरी अर्को ब्यान्ड स्टप फिल्टर हामीले दुईवटा ट्रान्समिसन पोल बनाएर हामीले ब्यान्ड स्टप फिल्टर 50-60 गिगा हर्जमा डिजाइन गऱ्यौँ। अनि सुरुमा हामीले यसलाई चाहिँ जस्तो यो एसआइडब्लु स्ट्रक्चरलाई चाहिँ हामीले हाई फ्रिक्वेन्सी डिजाइनमा चाहिँ हामीले लान नसक्ने कारणले गर्दाखेरि हामीले यो सुरुमा चाहिँ हामीले पिसिबीमा स्टडी गऱ्यौँ। पिसिबीमा स्टडी गर्दाखेरि चाहिँ हामीले जस्तो सी ब्यान्ड भन्ने छ, यो 6 गिगा हर्जमा अहिलेको जस्तो एडभान्स वाइफाई टेक्नोलोजी र यो ऱ्याडर कम्युनिकेसनको लागि युज हुन्छ। 6 गिगा हर्जमा चाहिँ हामीले एकदम लो नोइज चाहिँ पर्फर्मेन्स चाहिँ हामीले डिजाइन गऱ्यौँ। नो फेज नोइज चाहिँ एकदमै लो आयो, रिजोनेन्स फ्रिक्वेन्सी एराउन्ड 6 गिगा हर्जमा। त्यसै गरी हामीले चाहिँ अर्को फुल स्ट्रक्चरको 1/8 पार्ट युज गरेर हामीले ब्यान्ड पास फिल्टर बनायौँ। अनि यो ब्यान्ड पास फिल्टरलाई चाहिँ हामीले चाहिँ फेरि एउटा असिलेटर डिजाइन गर्न युज गऱ्यौँ। यो चाहिँ हामीले 10 गिगा हर्ज भनेको अहिलेको मिलिट्री एप्लिकेसनको लागि मिलिट्री सेटेलाइट कम्युनिकेसन ब्यान्ड भन्छ, त्यसको लागि पनि हामीले पर्फर्मेन्स चाहिँ एकदमै राम्रो लो फेज नोइज भयो, एउटा मात्रै स्पेक्ट्रम आयो, हाम्रो डेप्थ चाहिँ एकदम राम्रो छ। अनि हार्मोनिक्स पनि एकदमै टाढा छ, अर्को सिग्नलको अर्को जेनेरेट भएको रेजोनेन्स फ्रिक्वेन्सी पनि एकदम टाढा छ, यो पनि गऱ्यौँ। अनि हामीले यसलाई चाहिँ जस्तो चिपमा डिजाइन गर्नको लागि चाहिँ यो चिपको लागि एउटा काम गऱ्यौँ। यो यसको लागि चाहिँ हामी ब्यान्ड स्टप फिल्टर बनाएर काम गऱ्यौँ। यो चाहिँ भोल्टेजली कन्ट्रोल हुन्छ। यसको फ्रिक्वेन्सी भनेको चाहिँ 30 गिगा हर्जदेखि 33 गिगा हर्जसम्म चाहिँ यो फ्रिक्वेन्सी चेन्ज हुन्छ। त्यसै गरी यसको फेज नोइज हेऱ्यो भने, नोइज हेऱ्यो भने चाहिँ एकदम लो छ। यसलाई चाहिँ हामीले यो चाहिँ हामीले सिमुलेट गऱ्यौँ, किनकि हामीले यो फेब्रिकेट गर्न सकेको छैन। यसको हामीले अर्को स्ट्रक्चर चाहिँ यो एसआइडब्लु स्ट्रक्चर चाहिँ हामीले फेब्रिकेट गर्न सकेको छैन, यसलाई चाहिँ हामीले पछि गर्नेछौँ। यस्तो खालको रिसर्चहरू चाहिँ हामीले गरिरहेको छौँ। अनि अब कन्क्लुड गर्दाखेरि जस्तो हाम्रो टार्गेट भनेको चाहिँ के हो भने एडभान्स 5G communication terahertz एप्लिकेसनको लागि चाहिँ पहिला पहिला युज गरेको टेक्नोलोजीहरू काम नगर्ने भएको कारणले गर्दाखेरि हामीले सबस्ट्रेट इन्टिग्रेटेड वेभगाइड जसको लो लस हुन्छ त्यसलाई हामीले युज गऱ्यौँ। त्यसलाई युज गरेर ट्रान्समिसन लाइन, रेजोनेटर, फिल्टरहरू पनि डिजाइन गऱ्यौँ। अनि हामीले चाहिँ यसलाई युज गरेर चाहिँ हामीले सिमसमा अथवा हामीले चाहिँ अनचिप डिजाइन गर्नको लागि चाहिँ असिलेटरहरू डिजाइन गर्दैछौँ, ताकि यसलाई चाहिँ हामीले चाहिँ फ्रन्ट एन्ड सिस्टम डिजाइनको लागि एचिभ गर्दैछौँ। यो रिसर्च चाहिँ हामीले अहिलेसम्म जे होस् अरू मान्छेहरूले अरू ल्याबमा चाहिँ गरिरहेको कुरा पनि होइन, हामीले नयाँ रिसर्च भएको कारणले गर्दाखेरि चाहिँ सुरुमा हामीले चाहिँ पिसिबीमा काम सुरु गऱ्यौँ। अहिले चाहिँ हामी यही कुरा चाहिँ हामीले सिमसमा चाहिँ असिलेटरहरू डिजाइन गर्दैछौँ। सुनिदिनु भएकोमा सबैलाई धन्यवाद। प्रश्नहरू छ भने म प्रश्नको लागि welcome.
धन्यवाद समुद्रजी। ल, प्रश्नहरू छ भने प्लिज, च्याटमा त छैन।
म सोधौँ है त अच्युतजी।
हस्, प्लिज।
समुद्रजीलाई धेरै धेरै धन्यवाद होइन। यो चाहिँ कस्तो भन्दा एकदम राम्रो रिसर्च हो। यसमा अब हामीले टेराहर्ज अथवा यो माथिल्लो फ्रिक्वेन्सी ब्यान्डका डिभाइसहरू प्रयोग गर्नुपर्ने भएको छ।